रहेछ। के छ यो आज गीतै बजाउनु भयो त साहुजी?
सहयोग हो यो पनि, होइन?
हजुर।
श्रम बराबरै त हो नि यो।
ल यहाँ पसलमा, किराना पसलमा गीत पनि बज्दैछ। यहाँ गीत पसलमा नि बज्दै रहेछ त गीत। आज सरहरूको पनि उपस्थिति रह्यो आज।
आज होइन, सधैँ रहन्छ नि हामी।
प्रश्नै गलत, तपाईँको प्रश्न गराइ नै गलत छ।
गलत भयो सर,
आज होइन, सधैँ रहन्छ,
सधैँ आइराख्नु भएको छ, श्रम गर्न पनि आइराख्नु भएको छ,
आइरहेको छ। मेयर साहब नमस्कार। अब
जाने हो।
कहाँ भन्नु हो?
श्रम गर्न पनि पुगिराख्नु नै भएको छ।
ए हामी श्रम हामीले त गरेको छौँ, अरूले कहाँ गर्यो?
तपाईँले बिताउने हुनुभयो।
अनि के छ सर, यो कार्यक्रम भइ नै रहेछ
होइन, आज चाहिँ यो हो। अब यो चाहिँ एउटा चाहिँ धरानबाट श्रम संस्कृतिको सुरुवात भएको छ।
हो?
श्रम गरौँ भन्ने अभियानका साथ यो धरान डे 123औँ जन्मोत्सव सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त यो अभियानलाई अगाडि बढाउनुपर्छ र अहिले यो जनचेतनामूलक हो, कम्ती श्रम गर्नुपर्छ है। अब तपाईँहरू चुप लागेर बसेर हुँदैन, जति सक्दो आफ्नो गच्छे अनुसारको काम गर्नुपर्छ भन्ने उद्देश्यसहित यो एउटा चाहिँ अभियानको रूपमा अगाडि निस्किँदा
यो चाहिँ नेपालमा नयाँ कार्यक्रम पहिलोपल्ट जस्तो पनि हो नि त यो त।
पहिलोपल्ट नै चाहिँ म चाहिँ भन्दिनँ, किनभनेदेखि यस्ता अभियानहरू थुप्रै थिए।
थियो
आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान पनि श्रमै होला जस्तो लाग्छ।
पहिला
धरानमा तपाईँको के अरे 60-40 पनि श्रमै जस्तो लाग्छ। तर निरन्तर फिल्डमै खटिएर काम गरेको चाहिँ पहिलो
जस्तो यसरी देखिनु चाहिँ एउटा जस्तो यो बजारमा अहिले
देखिने चाहिँ पहिलो के होला। कार्यान्वयनको पक्ष फितलो थियो होला, अहिले कार्यान्वयन हुँदैछ।
बजारमा यसरी र्याली सहितको पहिलोपल्ट भन्न खोज्छु होइन सर?
यो चाहिँ पहिलो हो, यो चाहिँ पहिलो।
पहिलोपल्ट। सर आज तपाईँ पनि तयारी,
हजुर, एकदम तयारी।
यस्तो र्याली पहिले थिएन, अब योचोटि नयाँ भयो, यो एउटा
हजुर, यो पहिलो र्याली हो, नयाँ खालको र्याली हो।
नयाँ खालको र्यालीमा तपाईँ पनि सहभागी हुँदै हुनुहुन्छ।
चोटि हामीले चाहिँ नि औजार सहितको प्रदर्शन र्याली चाहिँ नि आयोजना गर्यौं।
हामीलाई गर्व लागेको छ, किन भन्दाखेरि हुन त हलो बोकेको पनि देखेका छौँ, हलो बोकेर आन्दोलन गरेको पनि देखेका छौँ, तर हलो बोकेर सरकारलाई आन्दोलन, सरकारलाई दबाब दिन वा अरू कुनै आन्दोलनको रूपमा चाहिँ त्यो गरेको देखिएको छ। तर धरानमा आज औजार बोकेर यो हाम्रो चाहिँ नि बेल्चा गैँती बोकेर हामी आफै बनाउँछौँ, हाम्रो नगर बनाउँछौँ भनेर चाहिँ नि यो चाहिँ नि र्याली प्रदर्शन गरिएको छ। हेर्नुहोस्।
यो धरान उपमहानगरपालिकाको गेटबाट यसरी सुरु भइसक्यो र्याली। ल
हेलो, थोरै यहाँ बिचमा अलिकति ग्याप गरिदिनुहोस् यहाँनिर, सजिलो हुन्छ है।
ल यसरी बढ्यो अगाडि।
दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिकाको यो प्राङ्गणबाट यसरी।
चोटि हामीले चाहिँ नि औजार सहितको प्रदर्शन र्याली चाहिँ नि आयोजना गर्यौं र अत्यन्त रमाइलो लाग्यो। आज यति बिहानै यति धेरै श्रमदाताज्यूहरू आइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। अहिले जाडो महिना छ, रात लामो छ र पनि यहाँहरूले विभिन्न ठाउँबाट चाहिँ यहाँसम्म आएर यो र्यालीलाई सफल बनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो धरानको विकासका लागि धरानको पूर्वाधारको विकासहरू, पानीको ट्याङ्की होस् या चाहिँ नि हाम्रो पार्कहरू बनाउने कुराहरू होस्, हैन, विभिन्न कुराहरूमा यहाँहरूले दिनुभएको योगदानलाई धरानले कहिले पनि बिर्सिने छैन। यो एउटा इतिहास हो जुन हामीले सबै मिलेर पसिना बगाएर कोरेका छौँ। हामीले गरेको श्रमदान पकुवा खोलाबाट सुरु भएको थियो। त्यो पकुवा खोलाको पानी ल्याइसकेपछि निशाने, सर्दु, खर्दु, तामाखम, भालु खोला, सेउती है हुँदै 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 कोकासम्म पनि पुग्यौँ खानेपानीको लागि। अहिले पनि हामीले सर्दुको एउटा बगरको साइडमा ठुलो साइजको ट्याङ्की बनाइरहेका छौँ, त्यसमा पनि हाम्रो श्रम भइरहेको छ। श्रमले हामीले पार्कहरू पनि निर्माण गरेका छौँ। श्रम संस्कृति पार्क भन्ने आफैमा हाम्रो श्रमको पार्क हो। त्यो श्रम संस्कृति पार्क भनेको एउटा ठुलो अवधारणा हो, त्यहाँभित्र अन्य पार्कहरू पनि छन्।
होइन, आरा धरान पार्क, यता सचेत धराने समूहका एसटीएस रक गार्डन, होइन, उतापट्टि एसएनएस पार्क, माथि चाहिँ नि एसटिबी रोज गार्डन लगायतका सम्पूर्ण पार्कहरू पनि हामीले श्रमदानबाट नै निर्माण गरिरहेका छौँ। अब यति धेरै श्रमदानबाट हामीले उपलब्धिहरू हासिल गर्दैछौँ कि धरानमा एउटा पर्यटनको ठुलो आयामको रूपमा चाहिँ नि हामीले सुम्निमा र पारुहाङको, होइन, आमा र बाबा भनेर म भन्ने गर्छु, सुम्निमा पारुहाङको प्रतिमा पनि हामीले चाहिँ नि निर्माण गर्ने कार्यमा हामी जोड्दैछौँ र त्यो पनि सुसम्पन्न हामी गरी नै छाड्नेछौँ। किनभने श्रमदान भनेको त्यो अथाह शक्ति हो, त्यो एउटा स्रोत हो, त्यो एउटा चाहिँ नि जनताको मनमा देशप्रतिको माया, कामप्रतिको लगाव र म गर्छु भन्ने एउटा चाहिँ नि होटोटीको नामलाई चाहिँ हामीले श्रमदान भन्नुपर्छ। श्रमदानको कुनै सीमा हुँदैन। कतिजना मान्छे आएर काम गर्छ, कति के अरे फोर्समा काम हुन्छ भन्ने कुराको कुनै सीमा हुन्न। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले थुप्रै कामहरू गर्न सक्छौँ भन्ने कुरा भनिरहने कुरा होइन, देखिसकिएको प्रमाणित कुरा भएको छ आज। त्यसले गर्दाखेरि श्रमदानबाट थुप्रै थुप्रै कामहरू देशभर भइराखेको छ, अत्यन्त खुसी लाग्छ। अब म एउटा सानो मान्छे जस्तो आफूलाई लाग्छ, तैपनि हर्क साम्पाङको स्मृतिमा स्मृति गर्नुपर्ने कुरा त छैन, म जीवितै छु, तैपनि उसको कामको चाहिँ कदर गरेर भनेर चाहिँ हर्क पार्क भन्ने चाहिँ चुलाचुली इलाममा निर्माण भइरहेको छ भन्ने बहसहरू सुन्छु, होइन, मिडियामा हेर्छु। त्यो कुराले चाहिँ हामी सबैलाई चाहिँ स्थापित गरिरहेको मलाई लाग्छ। हर्क साम्पाङ भन्ने एउटा व्यक्तिको नाममा तीन चारवटा गीतहरू पनि बनेको छ। खोजिए देशभक्त पाए हर्क साम्पाङ, 3 करोड नेपालीको सदा तिमीलाई सलाम, हर्क हर्क भन्ने गीत लेख्नुहुने दाजु यता माथि हुनुहुन्छ, के अरे हाइकिङ बाबा भनेर पनि हामी चिन्छौँ। यसरी गीतहरू पनि लेखिँदाखेरि चाहिँ त्यो हर्क भनेको मेरो नाम होइन, त्यो हर्क भनेको चाहिँ श्रमदाता हो, यसरी बुझ्नुपर्छ। र मलाई गरिने हरेक सम्मानमा तपाईँको उत्तिकै हक छ। मलाई तपाईँको चाहिँ दिइने जुन राम्रा राम्रा वचनहरू, समर्थनहरू, ती सम्पूर्ण कुरामा तपाईँको उत्तिकै हक छ। किनभने यो श्रमदान म एक्लैले गर्न सकेको होइन, म एक्लैले गरेर सम्भव पनि छैन। हामी सबै जुटिरहौँ, यो देशलाई माथि उठाउन सधैँ सधैँ औजार बोकेर हामी उठिरहौँ, होइन। हामी लडेर, भिडेर, कुटाकुट गरेर, गाली गलौजमा उत्रेर, मुद्दा हलाल गरेर पाउनु केही छैन है, गुमाउनु मात्रै छ। तर तपाईँ हामी जुटेर श्रम गर्यौँ भने पाउनु मात्रै छ त्यहाँ फेरि, होइन। तपाईँ हाम्रो बाटो बन्छ, तपाईँ हामीले खाने पानीको छैन ट्याङ्की बन्छ, हाम्रो पानीको स्रोत बढ्छ देखि लिएर विभिन्न कुराहरू हामी उद्योगहरू पनि खोल्दैछौँ अब श्रमदानबाट। हेर्नु न, होइन, केही नगरपालिकाको बजेट पनि छ, तर त्यो नगरपालिकाकै मात्रै फगत बजेट छैन। अहिले बन्दै गरेको हाम्रो माया धराने साबुन, माया धराने बेसार, है, त्यसमा चाहिँ हामीले कति श्रम गरेका छौँ। त्यो बेसार फ्याक्ट्रीलाई हामीले चाहिँ प्रोटेक्सन गर्नका लागि म छक्क पर्छु, कोकाको शिरमा हामीले चाहिँ कोकाबाट पानी ल्याइसकेपछि त्यहाँ हामीले वृक्षारोपण गरेर आएको 2 घन्टामा 30वटा जाली लगाएको, छक्क पर्छु। त्यति धेरै फोर्स हुन्छ हामी सबै जुट्यौँ भने। त्यसले गर्दाखेरि ठेकदारले गर्ने काम त्यो 1 वर्ष लाग्न सक्छ, श्रमदानले गर्यो भने 1 महिना 15 दिनमा सकाउन सक्छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर हाम्रो धरानलाई चाहिँ उद्योगहरू हामीले दिँदैछौँ है। ठुल्ठुला तपाईँको चाहिँ विद्यालयहरू पनि निर्माण गर्नुपर्छ भन्ने लागेको छ मलाई है। र त्यसमा पनि म बिस्तारै बिस्तारै यहाँहरूलाई बोलाउँछु। सबै कुरा आज चाहिँ नै त्यो योजनाको फेरिस्ता सुनाउन पनि मलाई मन लागेको छैन। हामी बिस्तारै बिस्तारै श्रमदानबाट धरानलाई अत्यन्तै धेरै सम्पत्ति, होइन, पुँजी तपाईँको चाहिँ हामी जोड दिँदैछौँ, भौतिक संरचनाहरू जोड दिँदैछौँ। यसका लागि तपाईँहरूले पुर्याउनु भएको योगदानको म चाहिँ हृदयदेखि सम्मान गर्न चाहन्छु, कदर गर्न चाहन्छु। मैले तपाईँहरूलाई दिन त के नै सक्छु र मलाई थाहा छ तपाईँ लिन आउनुभएको होइन, तपाईँ सधैँ दिन आउनुभएको छ है। अहिलेसम्म 19 महिना 20 महिना भइसक्यो, तपाईँले दिइ नै राख्नु भएको छ। त्यसले गर्दाखेरि मैले अस्ति माथि उद्घाटन सत्रमा पनि मञ्चबाट पनि भनेको थिएँ, एउटा सैनिक भन्दा पनि माथिल्लो स्तरमा श्रमदाता रहेको छ। किनभने सैनिकले त तलब पाउँछ नि त, होइन, तलबको लागि काम गरेको होला उसले, तर श्रमदाताले कुनै त्यस्तो स्वार्थ नराखिकन आफ्नो पसिना बगाइरहन्छ, आफूले सकेको श्रम गरिरहन्छ देशको लागि। त्यसले गर्दा मैले श्रमदातालाई दिने स्थान भनेको सबैभन्दा माथि छ है, त्यो छ। त्यसले गर्दाखेरि हामी त्यसरी आफूले आफूलाई के अरे उच्च मूल्याङ्कनका साथ अगाडि बढौँ। हामीले टी सर्ट लगाइरहेका छौँ, कतिले कतिले लगाएको छैनौँ पनि।
त्यो टी सर्टमा अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखेको नारालाई चाहिँ हामीले सधैँ जस्तो भन्नुपर्छ जस्तो लागेको छ, होइन? सबैजनाले नारा लगाउँ त एकचोटि। ल सबैले नलजाइकन भन्नु ल, मेरो लागि होइन देशको लागि भन्नु है, मेरो लागि त के भन्नु र। म हुँ श्रमदाता, सबैले भनेन, सुनिन मैले। म हुँ श्रमदाता, अहिले चाहिँ अलिकति सुन्यो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म। फेरि भन्नु मन लाग्छ यो चाहिँ पञ्च क्या। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, साह्रो भन्नु है यो चाहिँ साह्रो भन्नु मन लाग्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। साँच्ची हो। ल सबै श्रमदाता हो भने एकचोटि यो हाम्रो जन्मभूमिको माटोले छुवाउँ त। ल सबैले छुवाउँ त है, हो त, हो। यो माटोको होइन, यो माटोको महत्त्व हामीले बुझ्नु जरुरी छ होइन, यो माटोको महत्त्व बुझ्न जरुरी छ। यहाँहरू सम्पूर्णलाई यो र्यालीमा सहभागिता जनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै र यो र्याली व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै, सुरक्षाकर्मीहरूलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूले हरेक कुरालाई नम्बर 1 बनाएर चाहिँ प्रस्तुत गर्नुहुन्छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै आजको यस हाम्रो र्याली, श्रमदाता र्याली, यो ऐतिहासिक र्याली, यो पहिलो र्याली र यस्तो र्यालीको निरन्तरता अझै भइ नै राख्नेछ भन्ने कुराको चाहिँ उदय स्वरूपको यो र्याली यही समापन भएको म जानकारी गराउँदछु। हामीसँग पानीहरू आएको होला होइन, ती पानीहरू खाउँ र हामी बिस्तारै बिस्तारै प्रस्थान गरौँ।
अभिवादन। म यहाँ धेरै कुरा राख्न चाहन्न। वास्तवमा हामी सबै श्रम गर्छौँ, हामी सबै पसिना बगाउँछौँ। काम नगर्ने मान्छे कमै छ, काम चाहिँ गर्छौँ। तर श्रम र श्रमिकको महत्त्व यो समाजले बिर्सिँदै गएको छ। काम गर्ने मान्छेलाई सानो ठान्ने, श्रमप्रति चाहिँ घृणा पैदा गर्ने यो समाजको संस्कृति विकास हुँदै गर्दाखेरि धरान उपमहानगरपालिकाबाट नगर प्रमुखको नेतृत्वमा श्रमप्रतिको सम्मान र श्रमिकप्रतिको सम्मानको एउटा चाहिँ जुन वातावरण बनाएर अगाडि बढिरहेको यो अहिलेको सन्दर्भमा यो असाध्यै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो समाज निर्माण गरेकै श्रमिक र श्रमले हो, यो संसार निर्माण गरेकै श्रमिक र श्रमले नै हो। तर आज ती समाज निर्माण गर्ने, यो विश्व निर्माण गर्ने श्रमिक र श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि आज हामी चाहिँ ठुलो सङ्कटमा पर्दैछौँ। त्यसैले गर्दाखेरि धरानबाट जुन ढङ्गको सन्देश आज साँच्चै गजब लागेको छ कि यो संसारमा हामी देश बनाउँछौँ, समाज बनाउँछौँ भनेर औजार बोकेरै हामी चाहिँ जो प्रदर्शन गरेका छौँ, यस्तो प्रदर्शन सायद संसारमा मैले चाहिँ अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन। पहिलो पटक हामी यो धरानबाट नगर प्रमुखको नेतृत्वमा धरानको 123औं जन्मोत्सव यो वर्ष हामी गर्दैछौँ। हामीलाई गर्व लागेको छ।
किन भन्दाखेरि हुन त हलो बोकेको पनि देखेका छौँ, हलो बोकेर आन्दोलन गरेको पनि देखेका छौँ, तर हलो बोकेर सरकारलाई आन्दोलन, सरकारलाई दबाब दिन वा अरू कुनै आन्दोलनको रूपमा चाहिँ त्यो गरेको देखिएको छ। तर धरानमा आज औजार बोकेर यो हाम्रो चाहिँ नि बेल्चा गैँती बोकेर हामी आफै बनाउँछौँ, हाम्रो नगर बनाउँछौँ भनेर चाहिँ नि यो चाहिँ नि र्याली प्रदर्शन गरिएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो नौलो र पहिलो जस्तो लाग्छ र यो र्यालीमा सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई र चाहिँ सहभागी सम्पूर्णलाई म मेरो तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। पनि भन्छु, हामीले यो सच्चाइ दिँदैछौँ कि धरानमा नगर प्रमुखको नेतृत्वले यो सच्चाइ दिँदैछौँ कि संसार समाज निर्माण गर्ने श्रम हो, श्रमिक हुन्, श्रम र श्रमिकलाई जसले सम्मान गर्छ अनि मात्रै समाज समाज बन्छ, यो विश्व विश्व बन्छ। त्यसैले गर्दाखेरि यसका निम्ति तपाईँ हामीले आज काँधमा काँध मिलाएर अगाडि बढ्नु पर्दछ र एकले अर्कालाई आक्षेप लाएर, एकले अर्कालाई हिलो धसेर, एकले अर्काको खुट्टा तानेर यो समाज अगाडि बढ्दा पनि बढ्दैन। त्यसैले गर्दाखेरि त्यो भावनालाई कुल्चेर निर्माण अभियानमा हामी लाग्नुपर्छ। यही कुरा राख्दै म फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन।
ऐतिहासिक र्याली गरेका छौँ। सायदै नेपालमा धेरै हामीले हतियारहरूको र्याली देखेका थियौँ कुनै बेलामा, तर आज हामीले श्रमदानको र्याली देख्यौँ, अर्थात् औजारको र्याली। अत्यन्तै यो हौसलाका साथ र अत्यन्तै हर्षोल्लास साथ यो हाम्रो र्याली सम्पन्न भएको छ। र अब चाहिँ यो देशले हामीलाई साँच्चै नै पसिना र हामीलाई औजार मागेको छ भन्ने एउटा सन्देश हामी धरानका आम नागरिकले दिन सफल भएका छौँ। यो अत्यन्तै सकारात्मक मात्रै नभएर यो एकदमै हाम्रो लागि फलदायी पनि भएको छ। र अब हामी समृद्धिको बाटोतिर हामी लागिसकेका छौँ भन्ने यो एउटा हाम्रो सन्देश पनि हामी छर्न सफल भएका छौँ। र अब यही कुरालाई लिएर आम रूपमा अहिले नेपालका विभिन्न पालिकाहरूमा चाहिँ आज यसै कुरालाई आज कपी पेस्ट सुरु भएको छ, अर्थात् यसलाई शरण गर्न सुरु भएको छ, यसको अनुसरण गर्न सुरु भएको छ। यो अत्यन्तै राम्रो कुरा पनि हो। र आउने दिनमा यो देशलाई बनाउनका लागि यो भन्दा अर्को विकल्पै छैन भन्ने कुरा पनि अब सम्पूर्ण आम नेपालीहरूले बुझिसकेको छ। र यो कुरालाई तपाईँ हामी सबैजनाले मनमा मस्तिष्कमा राख्न जरुरी छ कि हाम्रो जस्तो देशलाई अब हामीले माथि उठाउनको लागि साँच्चै नै श्रमदानको जरुरी छ। यो श्रमदान कुनै बेलामा हुने गर्थ्यो, तर बिर्सिँदै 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 गएर अन्तगत गएर यो एउटा भ्रष्टाचार गर्ने एउटा आखाडा मात्रै तरिकाले विकास गर्ने एउटा जुन सिस्टम ल्याएको छ, यो देशलाई कानुनै कानुन बनाएर यो देशलाई चाहिँ विशेष गरेर हामीलाई विकासबाट बाधक बनाएको छ भनेर हाम्रा नगर प्रमुखज्यूले पनि बार बार भन्नुभएको छ, यो नुन नपाउने देशमा कानुनै कानुन। र यो मलाई अन्तिममा म एउटा सानो यो छोटो भनाइ राख्दै म एउटा सानो एउटा भन्न चाहन्छु। अबको जमाना, अहिलेको जमाना चाहिँ के छ, अहिलेको युग चाहिँ कस्तो छ भने सूचना र प्रविधिको युग हो। हामीले आज 500 वर्षमा गर्न नसकेको कुरा हामी 5 वर्षमा पनि गर्न सक्छौँ। त्यो मेसेज दिन सक्छौँ, त्यो जागृति ल्याउन सक्छौँ, त्यो हामी त्यो एक आपसमा हामीले बाँड्न सक्छौँ। तर यसै कुरालाई चाहिँ के हो त भन्दाखेरि अहिलेको जमानालाई यो अहिलेको युगलाई प्रवेश गर्दै गर्दाखेरि आज कुनै पनि देशहरूलाई विकासबाट रोक्नको लागि त्यहीँका मानिसहरूलाई किनेर कानुन, विभिन्न कानुनहरू बनाएर चाहिँ मुद्दै मुद्दा लाग्ने खालका विकासहरू गर्दाखेरि पनि एकदमै धेरै बाधा अडचन हुने खालका कानुनहरू बनाएर चाहिँ हामीलाई यो विकास रोकिएको छ। र यसको लागि पनि अब हामी सबैजना एकजुट भएर यो देशलाई समृद्धि बनाउनका लागि अब हामीले नयाँ कानुनहरू पनि संशोधन गर्नको लागि पनि हामीले जान जरुरी छ। र यो कानुनले हामीलाई बाधा बनाएको छ भने यो कानुनलाई संशोधन गरेर भए पनि यो हाम्रो श्रमदान अभियानलाई पनि अब कानुनमै समेटेर लानुपर्छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
पाल्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। म दीप राई, सचेत धरानी समूहको सचिव। र आज एकदमै खुसीको दिन छ। हामीले श्रमदान गरेको झन्डै लगभग 18 महिना पुग्यो। मेयर साहबले चुनाव जितेकै 2 दिन पछाडि मलाई अझै पनि याद छ, हामी पानी तान्नुको लागि, पानी ल्याउनुको लागि पक्का खोला जाउँ भनेको। मलाई त्यतिखेर मेयर साहबको यो कुराले त्यतिखेर त्यो दिन भन्दाखेरि विश्वास लागेको थिएन। अरे पानी पक्का खोलाबाट आउँछ र भनेर विश्वास थिएन। तर हामी त्यतिखेर जम्मा यस्तै 30-35 जना मात्रै हामी गएको थियौँ पक्का खोलामा पाइप तान्न। पक्का खोलामा लगातार हामी 15 दिनसम्म काम गर्दा पनि एकजना पनि मिडियाकर्मी त्यहाँ आउनुभएको थिएन। हामी जो जो 30-35 जनाले पाइप तान्यौँ भिरभिरमा, त्यस पछाडि चाहिँ बल्ल हामीले फेसबुकमा पोस्ट गरेपछि बल्ल मिडियाकर्मीज्यूहरू पनि आउनुभएको र 28 दिन पछाडि त्यो पानी पक्का खोलाको पानी सर्दुको बगरमा झरेपछि यो हामीले श्रमदान गरेको चाहिँ काम सफल भयो भनेर सम्पूर्ण संसारभर सम्पूर्ण देशवासीले देख्नुभयो। त्यस पछाडि चाहिँ हाम्रो धेरै श्रमदाताहरू जुट्नुभयो निशाने खोलामा। आज खुसी लाग्छ, आज यो श्रमदान गरेको नेपालको इतिहासमा पहिलो र्याली होला। यसरी श्रमदानको बेल्चा र गैँती बोकेको, अरूले ढुङ्गा बोकेर अरूले यो बाँसमा आगो बालेर र्याली निकाल्छ भने हामी देश विकासको लागि हामीले आज पहिलोपल्ट मेयर साहेबको अगुवाईमा हामीले गैँती बेल्चा बोकेर हामी यसरी आइपुगेका छौँ। र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण। आज त हामी पहिला 30 जना थियौँ भने श्रमदान गर्दाखेरि पक्का खोलामा आज हामी हजारौँको सङ्ख्यामा हामी यहाँ श्रमदाताहरू हामी यहाँ भेला भएको छौँ। र म यसको सम्पूर्ण क्रेडिट चाहिँ म हाम्रो मेयर साहबलाई जान्छ। मेयर साहबले जुन यो यसको सुरुवात गर्नुभयो नेपालमा यो श्रमदानको, यसको श्रमदान चाहिँ नेपालभरि नै फैलोस्। म यति भन्दै मेरो शुभकामना यहीँ टुङ्गाउन चाहन्छु। जय श्रमदान, जय धरान।
श्रम संस्कृतिका पिता सिकौँ अब हामी श्रमको मूल्य उनीसित। हाम्रै ठाउँमा जन्मिएका छन् श्रम संस्कृतिका पिता, सिकौँ अब हामी श्रमको मूल्य उनीसित। ल, यो लाइन चाहिँ श्रमदाता दिदीबहिनीहरूलाई साथसाथमा दाजुभाइहरूलाई पनि हो, किनभने सबैजना अहिले बाहिरी सौन्दर्यप्रति पनि आएको उत्तिकै ध्यान दिन्छौँ होइन। बुझौँ हामी श्रम गर्न डराउनु हुन्न हुन्छौँ भने काली, बुझौँ हामी श्रम गर्न डराउन हुन्न हुन्छौँ भने काली, उन्नतिको क्रिमले मुहार पोतौँ लगाउँला खुसीहरूको लाली। हाम्रै ठाउँमा जन्मेका छन् श्रम संस्कृतिका पिता, सिकौँ अब हामी श्रमको मूल्य उनीसित। उनी भन्छन्, हाम्रा पिता, श्रम संस्कृतिका पिता, उनी भन्छन् गाली मात्र गर्नुहुन्न एकअर्कालाई खाली, उनी भन्छन् गाली मात्र गर्नुहुन्न एकअर्कालाई खाली, मेहनतले लटरम्मै फलाउनु छ फलहरूको डाली। आओ साथी, आओ साथी श्रम गरौँ व्यस्तताको, सबैजना व्यस्त छौँ नि त होइन, श्रम गरौँ व्यस्तताले च्यातिएको समयलाई टाली, अघि बढौँ श्रमदानमा समस्या र बाधाहरूको पर्खाललाई ढाली। हटाउनु पर्छ साथी हो, हटाउनु पर्छ साथी हो, षड्यन्त्र र घुसखोरको जाली, सफा गर्नै पर्छ भ्रष्टाचारको नाली। हामी सबै बन्नुपर्छ यो देशको माली, अब हामीले फुलाउनु छ फलाउनु छ समृद्धिको बाली। जुटौँ साथी श्रमदानमा, जुटौँ साथी श्रमदानमा, अब आयो तिम्रो मेरो पालो। जुटौँ साथी श्रमदानमा, अब आयो तिम्रो मेरो पालो। उठौँ अब, जुटौँ अब श्रम चेतनाको दियो बाली। हाम्रै ठाउँमा जन्मेका छन् श्रम संस्कृतिका पिता, सिकौँ अब हामी श्रमको मूल्य उनीसित। जय श्रमदान, जय भारत।
हामीले विकास गर्नु पर्यो। गिटी कुटेर हामीले गिटी कुटेको थियौँ हामीले, गिटी कुट्नु पनि सिकाउनु भयो मेयरज्यूले। अब हाम्रो रोग पनि सर्दु खोलामा बगाउँदैछौँ कोसीको पानीले। आशावादी छौँ, 100 वर्ष विकास गर्छौँ हामी, विकास गरेर मर्छौँ हामी। त्यसै बसेर खानु पाइन्छ, काम गर्नुपर्छ। हामी भनेको नेपाली, हामी चाहिँ कृषि प्रधान देश हो। हामी खेती गरेर खाने हो, काम गरेर खाने। यहाँको चामल कोरिया सिङ्गापुर पुग्छ अरे भनेपछि हामी कृषि प्रधान छ, काम गर्नुपर्छ। उहिलेका हाम्रा बाबुबाजेहरू एकछिन सुन्दैन थियो र पो आइरहेको थियो त। हामी बसेर खान्छौँ, अर्काको आरिस गर्छौँ। अर्का आरिस गर भने मर्छ त मान्छे। आरिस नगरौँ, देश बनाऊ। हामी धराने त एक हौँ, एउटा पार्टी भएर हाम्रो दर्जा त बनाउनु पर्यो। किन आएन हाम्रो प्रधान मन्त्री यहाँ? उहाँ भनेको हाम्रो पाउने हाम्रो जनता उसको किन मार्यो हामीलाई? किन मार्यो? यो मार्नु हुँदैन, तिम्रो जनता हो, हाम्रो पसिनाले तिमीले मजा गरेका छौ। म सत्य भन्छु, म 71 वर्ष पुगेको छु, मलाई गोली ठोक, म सत्य कुरा बोलेको। ल भन्छ, यति मेरो यति नै वक्तव्य खत्तम। ल।
भनेपछि यो एउटा नयाँ किसिमको एउटा अचम्मको कार्यक्रम भयो आज। विशेष त अब यो धरानमा होइन, यो पहिलोपल्ट अचम्मको एउटा नयाँ कार्यक्रम हो। के लाग्छ तपाईँ?
यो एउटा युगको सुरुवात हो ताकि हामी यसरी पनि अघि बढ्दै रहेछौँ कि।
आज चाहिँ विशेष चाहिँ यो धरान उपमहानगरपालिकाबाट यो अचम्मको एक किसिमको र्याली पहिलोपटक नेपालमै पहिलोपटक नै हो यो खालको र्याली। यहाँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले चाहिँ यो श्रमदाता र्याली विशेष त अब यो नेपालमै पहिलोपटक नै भन्नुपर्छ यसलाई। श्रमदाताहरूको र्याली आज यो धरान उपमहानगरपालिकाको गेटबाट यसरी सुरु भइसक्यो र्याली। ल
हेलो, थोरै यहाँ बिचमा अलिकति ग्याप गरिदिनुहोस्, यहाँनिर सजिलो हुन्छ है।
ल यसरी बढ्यो अगाडि।
दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिकाको यो प्राङ्गणबाट यसरी श्रमदाता र्याली
यसरी बृहत श्रमदाता र्याली चाहिँ सुरु भयो। धरान उपमहानगरपालिकाको गेटबाट सुरु भएको छ।
र केही युवा
युवा वृद्ध लगायत सबैको सहभागिता यहाँनिर देख्न सक्नुहुन्छ
सबैको सहभागिता। यो हामी श्रमदाता जय श्रमदान, जय श्रमदान। उहाँहरू स्वस्फूर्त रूपमा भित्री आत्मादेखि नै जय श्रमदान भन्दै यो बृहत श्रमदाता र्याली अगाडि बढिरहेको छ।
ल अझै सकिएको छैन दर्शक महानुभावहरू, अझै सकिएको छैन। यति लामो छ, यति धेरैजना धेरै मान्छे भेला भइसकेको छ। एक औजार एक व्यक्ति।
र्याली
र अझै आइराख्नु भएको छ।
भइरहेको छ। यो र्यालीलाई यो ऐतिहासिक र्याली भन्नुपर्छ अथवा यो एउटा किसिमको र्याली जुन देखि नै खुसी भएर सहभागी हुनुभएको छ।
सचेत धरानी समूहको यसरी र्याली चाहिँ। ल है दाजु, ल
सचेत धरानी वीरको माग सचेत धरानी।
ल है, अन्तिममा तपाईँहरू पर्नु हो।
ल दर्शक महानुभाव, यसरी र्याली बिहानै निकालिएको छ यो धरानको।
भानुचोक आइपुग्यो र्याली, भानुचोकमा चाहिँ र्याली आइपुग्यो।
यो र्याली निकै
र्याली चाहिँ महेन्द्र कलेज जाने बाटोमा पुगिसकेको छ, अगाडि देख्न सक्नुहुन्छ। र यता चाहिँ अझै टुङ्गिएको छैन, निकै लामो यहाँ सचेत धराने समूहको अन्तिममा र्याली चाहिँ। र यो हाम्रो दाजु फोटो खिच्दै लागिराख्नु भएको छ।
तपाईँको चाहिँ यो रहेछ आज। सचेत धरानी समूह के छ सर, आरामै?
धराने जनता अर्को साम्पाङ मेयर पाउने भाग्य तपाईँहरू भनेर पोखरा, दार्जिलिङ, सिक्किम सबैबाट धेरै धेरै आएर उहाँलाई धन्यवाद दिएर जानु भएको छ। हामी खुसी छौँ धराने जनता। अब धन्यवाद गर्नु पर्यो तपाईँ हामीले। अब फाग्नामा सुताउनु पर्छ है, यहाँ फाग्नामा सुताउनु पर्छ यो भ्रष्टाचारहरूलाई। हामी भनेको भूमिगत हो। यो देशमा जन्मेको हामी, यो माटोमा जन्मेको, यो धरतीमा जन्मेको हामी। हाम्रो आमाले बेचिसकेको छ यहाँ। आमाले शराब छाउँदैन, अब शराब पाउँदैन, अब बाटो पाउँदैन भन्दै मेरो यति नै मेरो वक्तव्य स्थगित गरेको छु। म धेरै बोल्नु जान्दिनँ, बुढो मान्छे। अब हाम्रो मेयरज्यूले विश्व रेकर्ड राख्नु भएको छ। हामी यहाँ धराने जनता सबै विश्वमा हामीलाई देखाइदिनु भएको छ भिडियो गरेर।